नमस्कार सम्पूर्ण मेरा मित्रहरूमा। आज म मेरो च्यानल डोमनाथ खतिवडा मार्फत यहाँहरूलाई श्री साङ्गवेद संस्कृत माध्यमिक विद्यालयले हरेक शुक्रबार गर्ने अतिरिक्त कार्यक्रम अन्तर्गतको यो श्लोकहरूको अन्ताक्षरी कार्यक्रम म यहाँहरूलाई देखाइरहेको छु। यहाँहरूले भिडियोलाई हेरेर अनि लाइक, कमेन्ट, सब्सक्राइब सँगसँगै सेयर गर्नुहोला, किनभने गुरुकुल पद्धति चाहिँ लोप हुँदै गएको अवस्थामा यसको प्रचार प्रसार गर्न पनि हामीलाई जरुरी छ, आफ्नो धर्म संस्कृति संस्कार भन्दै म यहाँ अगाडि भिडियोहरू अगाडि बढाइरहेको छु, देखाइरहेको छु। यहाँहरूले पुरा हेर्नुहोला भन्न चाहन्छु।
सुन्नका लागि आउनुभएका हाम्रा विद्यालयका भूतपूर्व शिक्षक भानुभक्त अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल भुवन भण्डारी, धन्यवाद।
धन्यवाद झलक सर। यही मिति 2082 साल मङ्सिर महिना 13 गते शुक्रबारका दिन, 12 गते शुक्रबारका दिन सुनौलो शुक्रबारको अवसरमा ज्ञानज्योति बाल क्लब तथा श्री साङ्गवेद संस्कृत माध्यमिक विद्यालयले तयार गरेको दुईटा विधामा एउटा श्लोक अन्ताक्षरी 4 देखि 7 सम्म र 8 देखि 12 सम्मको सूत्र अन्ताक्षरी कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनु भएको यस विद्यालयका प्रधानाध्यापकज्यू, साथै सम्पूर्ण अतिथिज्यूहरू, पूर्व शिक्षकज्यू लगायत अभिभावकज्यू, साथै मेरा सम्पूर्ण मित्रहरू, दाजुहरू र प्यारा प्यारा भाइहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
कुनै पनि कार्यक्रम गर्नका लागि त्यो कार्यक्रमको मर्यादा हुन्छ, नियम हुन्छ र सूत्र अन्ताक्षरीमा के के नियम छन् ती नियमहरू सरसरी बताइदिनु हुन मुक्तिनाथ अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद झलक सर। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिगण लगायत सम्पूर्ण उपस्थित विद्यार्थी भाइहरू, म ढिला नगरिकन सूत्र अन्ताक्षरीको सामान्य नियम, सबैलाई नियम त थाहा छँदैछ, तापनि एउटा सामान्य नियम हामीहरूले यहाँ तयार गरेका छौँ, त्यो सरसर्ती पढेर सुनाउनेछु। तपाईँहरूले ध्यान दिएर यसलाई ग्रहण गर्नुहुनेछ र त्यही अनुसार सहभागी भई प्रतिस्पर्धामा भाग लिनुहुनेछ भन्ने आशा राखेको छु। नियमहरू, सामान्य नियमहरू यहाँ म वाचन गर्न गइरहेको छु। लघु सिद्धान्त लगायत व्याकरणका सबै सूत्रहरू भन्न पाइनेछ। लघु सिद्धान्त, सिद्धान्त लगायत व्याकरणका सबै सूत्रहरू भन्न पाइनेछ। आफैले बनाएर सूत्र भनेमा एक पटकलाई पालो पट्टा हुनेछ। दोहोऱ्याएका सूत्रलाई मान्यता दिइने छैन। सूत्रको अन्तिम अक्षर अजन्त अक्षरबाट उठान गर्नुपर्नेछ। हलन्तलाई प्राथमिकता दिइने छैन। हलन्तबाट भन्न पाइने छैन। समय पहिलो सहभागी सूत्र भन्ने पहिलो समूहलाई 45 सेकेन्ड र अरूलाई 30-30 सेकेन्डको समय विभाजन गरिएको छ। बसाई व्यवस्थापन चिट्ठाका आधारमा हुनेछ। अन्तिम निर्णय निर्णायक मण्डलको हुनेछ। सहभागीहरूमध्ये जसलाई सूत्र आउँछ उसले भन्न पाउनेछ। अन्तिम अक्षर केमा टुङ्गियो भन्ने सङ्केत गर्नु परेमा सोध्न सकिनेछ। यिनै नियमहरूलाई मौका एकपटक हामीहरू मिस्टेक भएमा अथवा भन्न नसकेमा त्यो समूहलाई मौका दिइनेछ र अर्को पटकमा पनि भन्न नसकेमा समूह प्रतिस्पर्धाबाट बाहिरिनेछ।
यिनै नियमहरूलाई मैले यहाँ प्रस्तुत गरेँ। हस्त नमस्ते।
अक्षर काटिएको छ भने म जस्तै आउँछ, म अक्षर त्यसबाट उच्चारण गर्न पाइने छैन र विसर्गको पनि मान्यता दिइने छैन र यिनै नियमहरू हुनेछन्। अब नियमहरू तिमीहरूलाई लगभग लगभग थाहा छँदैछ र हामीहरूले जाने जतिको त्यहाँ विवाद आएको खण्डमा कुनै निर्णय गर्नुपर्नेमा निर्णायक मण्डल नै सर्वोपरि हुनेछ र निर्णायक मण्डलले गरेको निर्णय सर्वमान्य हुनेछ। हवस् त, धन्यवाद। यति भन्दै म कार्यक्रम सञ्चालन गर्न मुक्ति गुरु र मनोज गुरुलाई हार्दिक अनुरोध गर्दछु। यतापट्टि हामीहरू श्लोक अन्ताक्षरी त हामीहरूको गर्न तयारी नै छ। धन्यवाद। यहाँ हुन सक्छ? धन्यवाद। मैले यहाँ चिट्ठा बनाएको छु, कसले पहिला भन्ने भनेर मिलेर बस्ने। एक लेखेको जसको आउँछ त्यो सदनको। र यस कार्यक्रममा पालो हेरिदिन म तोसललाई हार्दिक अनुरोध गर्दछु। तोसल ल समय हेरिदिनु हुन विपिन अधिकारी। समय भयो, पालो भयो। अब यहाँ एक बस्ने यहाँ भन्ने एक यहाँ यहाँ कुन सदन पर्यो? एक कुन सदन पर्यो? बारी जाने। ल मैले पहिलो भन्ने पालो हो, कसको? कुन सदनको? ल मैले सुरु गरेँ। गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। सबाट
जटाटवीगलज्वलप्रवाहपावितस्थले गलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चन्द्रताण्डवं तनोतु नः शिव शिवम्।
लोककाञ्चननिभं रुचिराक्षमालां पाशाङ्कुशौ च वरदां निजबाहुदण्डै बिभ्राणमिन्दुसकलाभरणं त्रिनेत्रमर्धाम्बिकेशमनिशं वपुराश्रयामि।
तुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये।
यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय।
भवनेष्वलक्ष्मी पापात्मनां कृतधियं हृदयेषु बुद्धि श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा त्वां त्वां नतास्म परिपालय देवी विश्वम्।
प्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।
परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूय त्वमेव चाद्यं पुरुषं प्रपद्ये यदा प्रवृत्ति प्रसिता पुराणी।
आदौ रामतपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीवसम्भाषणं वालिनिग्रहणं समुद्रतरणं लङ्कापुरीदाहनं पश्चात् रावणकुम्भकर्णहननमेतद्विरामायणम्।
स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वीं लेभे गतिं धात्रिचितं ततुल्यं कं वा दयालुं शरणं व्रजेम।
चन्दनचर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय।
दृशमलं तं टटं टं टटं टं डं सं डं सं डुडं सं दुई दुई चकितं भूपगं भुवनालं तैलं तैलं तु तैलं कुकु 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 खं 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 ध्यायान्ते विप्रकान्ते वसति च सकलं पागुणो चन्द्रचूडः।
वरुण डिम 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 कत डिम्ब डिम्ब वरुण प्राणौ सदा यस्य वै फुं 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 कत सर्पजालहृदयं गं गं च घण्टानवं वं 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 च वं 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 कत वम्ब वम्ब वाहनं कारुण्य पुण्यात्परं बं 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 कत बम्ब बम्ब वाहनं ध्यायेत् शिवं शङ्करम्।
डमरु प्राणौ सदा यस्य वै फुं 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 कत सर्पजालहृदयं घं घं च घण्टारवं बं बं गं कत बम्ब बम्ब वाहनं कारुण्य कारुण्य किं भं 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 कत भम्म भम्म नयनं ध्यायेत् शिवं शङ्करम्।
नानारत्नविभूषितं मृगमदामोदाङ्कितं चन्दनं रूपं तथा शिवं देवदयानिधे पशुपतेरिकल्पितं गुह्यताम्।
सर्वलोकं विशालाक्षी मर्त्यलोकं विशन्ति एवं त्रयी धर्ममनुप्रपन्ना गतागतं काम कामा लभन्ते।
वन्दे
लभन्ते।
तबाट त ता ति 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 त त।
तमेव माता च पिता तमेव तमेव बन्धुः तमेव तमेव विद्या द्रविणं तमेव तमेव सर्वं मम देव देव।
रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं रामे चित्तलय सदा भवतु मे भो राम मामुद्वर।
सर्वभूतहृदयं मुनिमानतोऽस्मि।
माता राम पिता रामचन्द्र स्वामी राम सखा रामचन्द्र सर्वस्वमे रामचन्द्र दयालु नैव जाने जाने नैव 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 जाने न जाने। पिता रामचन्द्र स्वामी राम सखा रामचन्द्र सर्वस्वमे रामचन्द्र दयालु नैव जाने नैव जाने।
मेरा दाजुहरू, साथीहरू र मेरा प्यारा प्यारा भाइहरू, आज यसै श्री साङ्लवे संस्कृत माध्यमिक विद्यालयमा आयोजित कक्षा 4 देखि 7 सम्मको श्लोक अन्ताक्षरी र कक्षा 8 देखि 12 सम्मको सूत्र अन्ताक्षरी निकै भव्य र सभ्य रूपमा समापन भइसकेको छ र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रम गरिरहनेछु भन्ने बाचाका साथ आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।